यो एनएफटी 120 बाई 80को च्यानल हो। यहाँ 3 इन्चको नेट पट हालेको छ र यहाँ हामीले धेरै मिश्रित तरकारीहरू लगाएका छौँ। यहाँ सुरुवातमा तपाईँहरूले यहाँ स्पिनाच देख्न सक्नुहुन्छ, 3वटा बोट। र यहाँदेखि सेकेन्ड फेजमा यहाँनिर तपाईँको टमाटर लगाएको छ 3वटा बोट। र एगेन त्यहाँबाट फेरि माथि गएर चाहिँ अलिकति हामीले थोरै 8-10 बोट चाहिँ तपाईँको बिटर मेलन, यो करेला लगाएको छ। करेलाको तपाईँ अहिले सानो फुल फुलेको पनि देख्न सक्नुहुन्छ। र यसै गरी करेला आएपछि यहाँ अलिकति हाइड्रोपोनिक सिस्टम हामीले अलिक व्यवस्थित गरिसकेको छैन। यो वाटर ड्रेनेज र सप्लाई सिस्टम यहाँ देख्न सक्नुहुन्छ। ट्याङ्कमा यहाँ न्युट्रियन्ट्स र पम्प पनि हजुरहरूले देख्न सक्नुहुन्छ, पानी चलिरहेछ। र यहाँ अलिक पर हेर्दा तपाईँको यो बिटर मेलन भयो, तिते करेला। त्यहाँबाट यहाँ टमाटरको बोटहरू आउँछन्, दुई चारवटा टमाटरको बोटहरू। टमाटरहरू राम्रै नै भएको पाएका छौँ हामीले। र यसो हेर्दाखेरि यो करिबन 8 इन्चको फरकमा छ एउटा प्वालदेखि अर्को प्वाल बिचमा। र यसलाई चाहिँ हामीले अलिकति म्यानेज गर्दा थाङ्रा लाउँदा यो टमाटरलाई एउटालाई उतापट्टि, जस्तो माथि हामीले थाङ्रा हेऱ्यौँ भने यो पाइपमा एउटालाई उताको पाइपमा र एउटालाई यताको पाइपमा थाङ्रा लाउँदाखेरि चाहिँ करिबन 8 दुना 16 इन्चको फरक हुन्छ। र यसले अलग अलग अलिकति एउटा उता ढल्किने फेरि यता ढल्किने उता यता गरेर चाहिँ यसको लाइट पनि पर्याप्त रूपमा पुग्छ भन्ने हामीलाई लागिरहेछ। र यसरी नै हेर्दै जाँदाखेरि तपाईँको टमाटरको पात, यहाँ टमाटर आयो, यहाँ अलिकति ठाउँमा काँक्रा, यो मेलनको पनि पात हो। त्यस्तै गरेर टमाटर एउटा राम्रो ग्रोथ भइरहेछ यो चोटिसम्म सिजनमा। र अलिकति यहाँनिरको लास्टको पार्ट भनेको चाहिँ यो काँक्रा करिबन तपाईँको यहाँ 12-15 बोट लागेको छ। र यो काँक्राको पनि अब झन्डै झन्डै फुल लाग्ने बेला भएको छ। यहाँ तपाईँले हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ फुलको चिचिलाको लागि यो गर्दैछ। र यो गरेर यतातिर आउँदाखेरि चाहिँ तपाईँको करिबन करिबन यहाँनिरबाट ड्रेनको सिस्टम लिएर गएको छ। र यो पाइपमा करिबन करिबन 26 दुना 52वटा जति हामीले अहिले प्लान्ट लगाएका छौँ। र एउटा सिङ्गल पाइप हो, 5-5 मिटरको दुईवटा पाइप जोडेर बनाएको छ। र यसमा बेसिकल्ली चाहिँ अहिलेसम्म चाहिँ एकदम चित्त बुझ्दो खालको हिसाबमा प्लान्टहरू बढेको देखिन्छ।